अपना सामान आ गया, अभी चलते हैं नीचे की तरफ। यहाँ से ये है हम लोग बिजुवार बाजार। ये यहाँ पे सरसफाई में बहुत कुछ हो रखा है। अभी दुकान सारे खुल गया। ये बस आयो, पता नहीं कहाँ जाने हो यो, जहाँ पनि जान्छ त्यो मतलब भएन हामीलाई। यहाँदेखि अगाडिको तरफ यो शालिग के शालिग भन्छ, नेत्रमणि चोक हो क्या यो? बिजुवार चोक। यहाँ फङ्सन बेगरा भइरहेको छ। यो चाहिँ यो नेत्रमणि चोक हो। यहाँ यो पनि स्पेस विशेषै छ यो चोकको। यसको बारेमा यहाँको बासिन्दाहरूलाई म केही होला है, यसमा पनि के लेख्या होला शहीदको बारेमा, सायद शिलाजितमा खोपेको छ यो, बाँकी म बादमा पढेर सुनाउँछु। यहाँको एकजना यहाँबाट मैले स्पिकर लगेर गएको थिएँ, त्यो चाहिँ बिग्रिएको थियो, त्यो पनि हेर्नु होला, तर रिटर्न चाहिँ भएन। तर केही छैन, हामी भनेको चलाउन सकिने क्षमताको। यो चाहिँ अलि पुरानो टाइपको घर पनि देख्नको मिल्छ यो साइडमा यतातिर। अनि यताको साइडमा चाहिँ बन्दैछ घरहरू, यतातिर बन्दैछ, सरी बन्दै नि भत्किँदै पो रहेछ त, यतातिरको भत्किँदैछ, यसको पछि बन्दैछ। यतातिर फेरि आफ्नो रूप ल्याइसकेको छ घरहरूले। यो चाहिँ पुरानो, एकदमै पुरानो घरहरू आर्किटेक्चरबाट देख्न सकिन्छ। सो भिडियो चाहिँ अलि धेरै नै लामो नै भइसकेको छ। बाँकी यहाँदेखि हामी अलि पल्लो साइडतिर गएर सायद जुम्री सरी बागदुलाको थोरै सानो क्लिप हाल्नेछौँ, मान्छेहरू मिल्नुभयो भने। यो चाहिँ यहाँ यो पुराना घरहरू यहाँ यो साइडबाट देखाउन गइरहेको छु। यहाँ अगाडितिर देखिन्छ भने यो लाइन हामी हुँदै जाने हो। अलि पल्तिर बहुमुखी क्याम्पस छ, त्यो ठुलै छ, म त्यसमा पनि देखाउने छु है। यतातिर यो के हो टारी, यो झिमरुक टारी हो नि त फाटक। साना साना बिल्डिङहरू यतातिर नि साना के अब आफ्नो हिसाबले ठिकै यो यिनी बिल्डिङ पनि हिसाबले हो। उहाँदेखि यो पुरा भ्यू। घाम कताबाट आउँदैछ यार, मैले घामको प्रतीक्षा गरेको, घाम चाहिँ देखिरहेको थिइनँ अहिले।
एयरपोर्ट बनाउनु दिएन फोन गरेको।
हाँ स्पेशल अभी पहुँच गया। ये क्या है, कौन सा ये बागदुला बाजार, ये पुराना बस स्ट्यान्ड है। अभी आगे की तरफ देख लो, हेर्नुहोस् सबैजनाले है। यहाँबाट चाहिँ यो म चाहिँ दो ल्याङ्ग्वेज युज गरिराखेको छु, हिन्दी प्लस नेपाली। यो चाहिँ यताको पछिल्लो क्रममा विकसित भइरहेका कङ्क्रिटका भवनहरू यतातिर छ भने यहाँ चाहिँ धेरै यो साना हाइसहरू, हाइस पनि स्पेसल्ली यो तल र माथि गरिरहेको छ। यो यहाँ धेरै जो छ यो पुरानो सानसाना के खाँदैछ यसले, जे खायो नि हामीलाई मतलब भएन। यो यहाँ चाहिँ सानो माथितिर पहिला बाथरुम थियो, अहिले के चाहिँ के छ है, यो छ या छैन त्यो चाहिँ थाहा भएन मलाई। यतातिरको यो उपल्लोपट्टिमा यहाँ चाहिँ बस यहाँदेखि यतातिर जान्छ भने यो दुम्ती मास्की भन्छ है। यता पछाडि चाहिँ सब फलफुलका दोकानहरू छ, सब्जी मेन्टेन गरेर एकदम भारी मात्रामा यहाँ चाहिँ एनी टाइम बर्खा हिउँद कुनैमा समय पनि यो जति पनि सामान देखिया छ यो सबका सब यहीँ मिल्छन् है। बाँकी यसको रेटहरू पनि के कस्तो हुन्छ, कुनै दिन मसँग टाइम भएछ भने म यसका यहाँका रेटका के कति हुन्छ त्यो सब देखाइदिनेछु। यहाँदेखि उतातिर जाने भने दम्ती रोड जान्छ। दम्ती रोड गएसँगै कपडाका दोकानहरू पनि यतै मिल्छ। अघि यहाँदेखि अगाडि जाँदैछु, यहाँ पनि अझै सटरहरू ओपनिङ हुँदैछ, मैले त्यति देखाएको छैन। बाँकी हेर्दै गरौँ, देख्दै गरौँ। बिगिनिङ छ, सुरुवात, मर्निङ टाइम छ। यहाँदेखि नि बस जिपहरू यिनी कहाँ जान्छ भनेपछि यता खलङ्गाको लागि लाग्ने हो नि सबै यहाँदेखि लाइन लाइन बाई लाइन। ज्योति विकास ब्याङ्क सामुन्ने छ भने यतातिर जो पनि देख्दै हुनुहुन्छ यो सर है इलाकामा। यो चाहिँ यहाँको अहिलेको लागि 360 भ्यू देखाइदिन सक्छु। यो साइडमा के छ, कपडाका मुडाका दोकानहरू पर पिसको हिसाबसित मिल्छ।
यहाँ चाहिँ यो चाहिँ एउटा दोकान हो, आफ्नै हो, चुजाली होटल। अच्छा, यो चुजाली होटल हो यो माथिदेखि तलसम्म यो चाहिँ यहाँको। बाँकी यहाँ उता म देखाउने नै छु, जोड्ने नै छु अहिलेको लागि। यतातिर फलफ्रुटको मार्केट अझै पनि लागिरहेको छ। यतातिर चाहिँ सेकेन्ड लट हो यो बागदुलाको फलफ्रुट मार्केट। यहाँदेखि परेसम्म अलि लहरकै छ। यताको साइड यस्तो छ भने अझै मिनिमम अलि बिहानको 9 बजी बज्नेको आसपासमा छ। घामको झुल्को पनि देख्न सक्नुहुनेछ है, माथितिरबाट सट्टा आएको छ। यतातिर थोरै थोरै धेरै गरेर आफ्नो व्यापारहरू खोल्ने क्रम जारी छ। यो साइडमा अलि धेरै नै बिल्डिङहरू देख्न सकिन्छ भने अलि अगाडिपट्टि यतातिर के छ, यो सलनको दोकान छ। गर्दा गर्दै म चाहिँ यस्तोमा आएर छु, अलिकति यो चाहिँ ख्याल गरेर हिँड्नुपर्ने छ। धेरै जस्तो मार्केटमा के छ भने यो फलफ्रुट र भेजिटेबलका दोकानहरू धेरै छ। गाडी हेरेर हिँड्नुपर्छ। यतातिर के छ भनेपछि यो अहिलेको नयाँ बस पार्क, यो स्पेसल रोड छ यता। यो यहाँबाट भने पुरानो ठाउँ यतैबाट छ। अहिलेको फिलहाल यहाँ बस पार्क छ। ए यतातिरबाट म आएको चाहिँ यतादेखि हो माथि। अहिले म भिडियो बनाउन गइरहेको छु स्पेसल आफ्नो यो के भन्छ यो बागदुला बजार, यो सानोतिनो जे पनि छ। पहिलोचोटि इन्डिया जाँदाखेरि यो यहीँ कतैबाट है म गएको, त्यति मैले चाहिँ लोकेसन मैले त्यति पत्ता लगाउन सकेन, सायद यतै हो। यो ठाउँ थियो यहाँदेखि चाहिँ, यो ठाउँदेखि यहाँबाट जिप लागेको थियो भने अलि दिउँसोको टाइममा यहाँबाट बसहरू धेरै लाग्ने क्रम हुन्छ। यो बिल्डिङ चाहिँ अलि नयाँ बनेको रहेछ जस्तो लाग्यो मलाई। बाँकी हेर्दै गरौँ। भालुगाङ सरी के भन्छ यसलाई, बागदुलाको बजारको यतातिरबाट जाने क्रममा इन्डिङ पोइन्ट र अर्को उता खलङ्गातिरबाट आउनेको स्टार्टिङ बजारीकरणको स्टार्टिङ यहाँबाट छ भने देख्न सक्नुहुनेछ। तल्लो साइडमा साना साना घरहरू, सायद यो मिल होला, काठपात चिर्ने यो क्रम छ। पछाडिपट्टि देख्न सक्नुहुनेछ पुरा बजार अहिले हुँदैछ। बाँकी भिडियोमा म जोडि नै रहनेछु। अहिले तपाईँहरूलाई म देखाउन गइरहेको छु बजार। यो फुल बजार छ, यस्तो छ भने यो छ बजार स्टार्टिङ पोइन्ट है। यो माथिपट्टि पुरा पहाड देख सकते हो, देखते रहना। अभी बाकी छोटा मोटा ये पुल ब्रिज जो भी है दिखा देते हैं। हाँ, अभी ये कौन सा रिवर है, इसको बोलते हैं झिमरुक रिवर। थोड़ा आगे जाके दिखा देते हैं। यो point, this is a river, Jhimruk river. यो अभी बर्खाम के टाइम में ज़्यादा ही हो जाता है। अभी देख्न सक्नुहुन्छ यो थोरै छ है अहिलेको लागि। यहाँदेखि तलपट्टि और यहाँदेखि माथि ये जितने भी है इसी रिवर से हम लोग बिजली निकला हुआ है। थोड़ा नीचे जाके बहुत दूर है, शायद यहाँ से आ नहीं पाएगा, वहाँ से जाके अब ऐसे दो रिवर है। अभी एक इसको बोलते हैं झिमरुक और दूसरा मिल जाएगा आपको मांडवी रिवर। वहाँ से भी आप लोगों को एक सुरुम ऐसे खोद के, पहाड़ खोद के ऐसे दूसरे पहाड़ से गिरा के नीचे जाके बिजली निकला हुआ है। अभी उसको भी दिखा देते हैं किसी टाइम अगर आप लोगों को सामने ले पाया तो वीडियो ब्लॉगिंग के लिए। ये पानी का फुहारा देखो, ये है अभी के फिलहाल मिनिमम ये थोड़ा बहुत तो है इसमें स्पीड, लेकिन अभी उतना जान नहीं है इसमें, लेकिन पानी शुद्ध है, एक नंबर है। अभी नीचे जाने का मन तो था, वहाँ देखो यहाँ पे शायद मछली का घर भी होगा, स्विमिङ कर रहा होगा। ये रहा आज का वीडियो ब्लॉग। बाकी देखते हैं थोड़ी देर में अपना गाड़ी भी आने वाला है। जब गाड़ी आ जाएगी तो ऊपर की तरफ चलते हैं। छोटा मोटा गाड़ी है अभी, बड़ा वाला गाड़ी अभी राइट now available नहीं है, इसीलिए छोटा गाड़ी में ही जाना पड़ेगा हमको। लेकिन गाडी आया नहीं अभी, कुछ देर बाद आ जाएगा, तब ते दिखा देते हैं। बाकी वीडियो देखते रहना, अभी और भी पार्ट मैं ऐड करूँगा, जितने भी रहेगी बढ़िया रहेगी। अभी धूप भी निकल गया, अच्छा मौसम लग रहा है। ये देख सकते हो उधर साइड में है, ये धूप है, फुल है, धूप है। अभी ठंडी का मौसम में धूप का आनंद ले पाओगे तो क्या बढ़िया रहेगी। इसको क्या बोलते हैं, टिटिर चिड़िया है, भाग के चली गई वहाँ पे अपने दोस्तों के पास। बाकी दिखाते रहते हैं वीडियो। ल स्पेसल, ल गाउँतिरको लागि गाडी स्पेसल। अब ये वाला गाड़ी है अपना, ये छोटा मोटा गाड़ी है, अभी बड़ा वाला गाड़ी नहीं मिला, इस गाड़ी को लेके चलते हैं। अपने सारे भाई लोग इधर ही है। ये गाड़ी का अभी ये अर्घाखाँची का है, सिमाना मेरे को लगता है। ये गाड़ी लु 1 ज 15 ये वाला चलता है अपने नेपाल में। ये गाड़ी को इस रोड में बाहर रोड होते होते अभी इधर से ऊपर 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 चढ़ते निकल जाएंगे। बाकी अपना सीट देखते हैं। बाकी लोग इधर बैठे हैं, कितने लोग हैं अभी? ओन्ली सारैजना गएका छन् उतातिर। यो गाडी चाहिँ हाम्रो अहिलेको लागि यो जाँदैछ पोखरेल गाडी। बाकी वीडियो में जुड़ते रहेंगे आप लोगों के सामने। अभी अपना गांव भी स्टार्ट हो गया। यहाँ पे फुल ये देखो। हामी चाहिँ सबै यहाँ गाडीमा बसिसकेका छौँ। फुल छ गाडी प्याक। यो अर्घाखाँचीसम्म पुग्छ। यो पछाडि बा अङ्कलहरू हुनुहुन्छ र अगाडिको टोली पनि हुनुहुन्छ। सो यो अगाडि देख्न सक्नुहुनेछ। यहाँदेखि म देखाउने कोसिस चाहिँ गर्नेछु। यहाँबाट यो लाइन छ, मोबाइल नलगेमा यो चाहिँ म चाहिँ आज फर्स्टचोटि। खाना छोडेको धेरै भयो फेरि तपाईँको।
4 वर्षमा मैले सामान बेसाएर खाएको नपुगेर
ए नै तपाईँको त खेत छ होला नि त आफ्नो, खेत छ होला नि त।
हजुर, घरलाई खाना हुने छ, आधी बग्दैछ कि आधी
ए त्यति भए त कति भयो कति।
रामले रन गर्नु।
साउजीलाई नलिकन जाने।
बोलेर खाने भयो।
हजुर, आजको रेट राम्रै हो, नम्बर सम्बर ल्याएर आइया छ। गाडी साडीमा ट्याक्क फोन गर्ने, अनलाइन सनलाइन पैसा हालिदिने हुन्छ हुन्छ भन्नु त ठिकै हो। हामीले त नचिने नि त उल्टो सुल्टो रेट पनि बताइदिन्छु भन्दै हुनु नि त साउजीले त। उहाँ त पूर्व के रे सचिव हो रे उहाँ।
ल 3 थरी 4 थरी रेट गर्छ नि।
साउजीलाई छोडिदिउँ न। त्यही त बिजनेस भनेको त जतिखेर जतिखेर यो को हो?
कसको गाडी हो यो?
मान्छे हो।
छैन, छोप्छ अहिले बलतिर झर्नु होला।
अझै के र?
बास यति हो।
त्यो निकाल्नु
अझ तपाईँ चिनजान हुनुहुन्छ गरे जे जे छ भने ल्याएर आउनुहुन्छ। सिउती आउनुहुन्छ नि, सिउती आउनुहुन्छ नि।
पैसा कति कति हो?
सामान सक्दैन तपाईँहरूको?
छ के
छैन, भाडा कति हो गाडी
ए 250 दिन्छु।
एउटाको?
कि दुइटाको? ल ल ओके।
ल दिउ भाइ, 250 एउटा।
सामान यसो खोल्नु त, झोला छ कि छैन?
त्यही भन्न खोजेको सामान के भन्दै भन्नु भन्नुपर्छ।
अरे तपाईँ सिउती आइराख्नुहुन्छ नि।
अँ।
भयो ल, बन्द गर्नु, बन्द गर्नु, भयो, बन्द नगर्नु, बन्द नगर्नु, हाम्रो काम छ यहाँ। अच्छा तपाईँलाई 250 दियो, दियो छ, गाडीले छोडेर गयो। आउनु हात त्यहाँ आउनु भाउजू, त्यही तल नि, त्यति नै आइसक्नु छ भाउजू।
ए यार, बोक्न सकिनँ यसैमा।